उत्सव समारोहका अध्यक्षद्वय, कविवर सम्पूर्ण महानुभावहरू, तपाईँ सम्पूर्ण सहभागी मित्रजन, पत्रकार साथीहरू, अतिथि जम्मै पाहुनाहरूमा हार्दिक नमस्कार। कविहरूको मन कोमलो हुन्छ, कोमल मनमा सिर्जना सजिलो हुन्छ। हामी राजनीतिकर्मीहरूको मन एकदम बन्जर, मिलाउनै धौ, निर्माण गर्नै धौ। तैपनि हाम्रोतिरको चलन पूजामा न्युतो पठाइयो भने एउटा माला, घरमा सकभर भयो भने एक ठेकी दही, एक माना चामल र अलिकति 50, 60, 100, 150 रुपियाँ दिएर बुझाउने चलन छ। अनि त्यस्तै अरू कुनै मृत्युमा, विवाहमा पनि त्यही खालका आवश्यक कुराहरू लिएर मिसाउने चलन हुन्छ। हामीलाई पनि यो कवि समारोहमा निमन्त्रणा गरे हुनाले के मिसाउँ भन्ने लाग्यो है, के मिसाउँ भन्ने लाग्यो। कविको मनसँगै आफ्नो मन पनि कवि बन्ने रहर लाग्यो। त्यसो भए हुनाले मैले 58 सालतिर, त्यति बेला जनयुद्धको बेला थियो, हामी सङ्कटकालभित्र थियौँ, जाजरकोटभन्दा बाहिर जान पाउँदैन थियौँ, हामी विस्थापित थियौँ। त्यति बेलै कोठामा बसेर केही कुरा कोर्थेँ। अनि हिजो सरसँग यसो कुरा हुँदाखेरि पुराना कतै केही छन् भने पनि यसो आउनु पर्यो नि भन्नुभएको थियो। अनि ठिकै छ नि त भनेर आज हिजो साँझ ती थोत्रा कागजात सब खोजेँ र एक ठाउँ एउटा पाएँ, अनि त्यसैलाई मिलाएर यहाँ ल्याएको छु। त्यति बेला यसो गम्सेर कोठामा बसेर यसो घोल्तिँदा स्वर्ग कहाँ छ भन्ने कुरा आएको थियो, अनि त्यसैलाई एउटा बनाएर लेखेको छु। यो कवि जस्तै मसिनो नभए पनि कविकै भनेर ठानिदिनु होला है त। खाना पछिको चकमन्न कोठामा, खाना पछिको चकमन्न कोठामा सुरु हुन्थ्यो आमाको कथनीको कथा। खाना पछिको चकमन्न कोठामा सुरु हुन्थ्यो आमाको कथनीको कथा, बाबाको अतिरञ्जित कहानी, मन्त्रमुग्ध बबु र मेरो मन एकोहोरो सुरा लिएर सुनिरहन्थ्यो। मन्त्रमुग्ध बबु र मेरो मन एकोहोरो सुरा लिएर सुनिरहन्थ्यो। नीति कथाका श्लोक र साहित्यले रङ्गिएका, नीति कथाका श्लोक र साहित्यले रङ्गिएका बा आमाका ती वचनहरू सुनेर म मक्ख पर्थे, म फुरुङ्ग हुन्थे, म मक्ख पर्थे अनि म फुरुङ्ग हुन्थे। कहिलेकाहीँ कविता जस्ता लाग्ने हरफहरू कनी पुथी बाङ्गो टिङ्गो कपीमा लेख्थे। कल्पनाको संसारको अनुपम सुन्दर स्वर्गको बस्ती बानी र निर्माणको भव्य सपना देख्थे। बा आमाले गरेका उलोकका कुराले फुरुङ्ग भएको मेरो मन उत्ताउलिँदै यो धरती निहाल्थ्यो। समाजलाई कसेको डोरो देख्थ्यो, वरपरको वातावरण र भौतिक परिस्थिति देख्थ्यो। जे देख्थ्यो ती सबैमा प्रतिकूलता देख्थ्यो, एउटा कसिलो र रवाफिलो प्रतिकूलता। बा आमाको नीतिकथाको कल्पित समाज यही धरतीमा पुनर्स्थापित गर्ने जब्बर सङ्कल्प मेरो मनमा एकाएक तेर्सिदिन्थ्यो। आमाले भनेको त्यो कैलाश पर्वत, बाबाले भनेको मानसरोवर र गङ्गाजी, आमाले भनेको त्यो कैलाश पर्वत, बाबाले भनेको मानसरोवर र गङ्गाजी छन् कहाँ भनी खोज्दा देखि सबै यही धरतीमा। अनि खोजे खै स्वर्ग कहाँ छ। अतिरञ्जन स्वर्गको दुहाई दिएर, अतिरञ्जन स्वर्गको दुहाई दिएर आत्मसन्तुष्टि पिरहने यो लोकमा शासकीय आडम्बर र रबाब सदा सदा दूरी दुवाई देख्ने यो मन खै किन बेसरी छचल्किन थाल्छ। बा आमाको सवाईमा प्रसिद्धि नाचेका स्थलहरू यो मनले मानव शोषणका केन्द्र मात्र देख्न थाल्छ। शोषणका रूपमा चमत्कारी कमाएका क्षितिज पारी धरतीका मनोरम स्थलहरू एउटै प्रणय सूत्रमा गाँसिने सर्केट गुथेर सग्लो माला दिउँ र बनाऊ स्वर्ग, आफू उभिएको धरती जहाँ छ, आफू उभिएको धरती जहाँ छ। धन्यवाद।
मेयर साहबलाई। यसपछि म कविता वाचनका लागि आख्यानकार तथा कवि सरुभक्तज्यूलाई आग्रह गर्छु कविता वाचनका लागि।